श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। तपाईँहरूले कार्यक्रम द हेडलाइनर्स सुनिरहनु भएको छ। आज हामी पछिल्लो समय डढेलो र आगलागीका कारण घटेका घटना र त्यसको नियन्त्रणमा सरकारले गरेको पहलका विषयमा कुराकानी गरिरहेका छौँ। हामीले ब्रेक अघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईसँग कुराकानी गऱ्यौँ। अब भने हामी वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानासँग कुराकानी गर्दैछौँ। यसका लागि उहाँ यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, शुभ प्रभात।
पछिल्लो समय डढेलोका कारण धेरै वन क्षेत्र नष्ट भएका छन् नि होइन, यसमा वन मन्त्रालयले के गर्दैछ यो विषयमा पछिल्लो समय?
अब यो डढेलोको घटना बढ्दो क्रममा छ होइन। अब डढेलो किन लागिराखेको छ भन्ने विषय पनि बुझ्नुपर्नेछ। डढेलो लाग्नलाई, आगलागी हुनलाई चाहिँ चाहिने प्रमुख चिज भनेको एउटा बल्ने चिज, ज्वलनशील पदार्थ चाहिँ जङ्गलमा थुप्रेको छ, बढेको छ भनेको चाहिँ हामीले हाम्रो चाहिँ खेती प्रणाली, हाम्रो जीवनयापन पद्धतिमा आएको परिवर्तनले गर्दा हामी चाहिँ झिजामिजा दाउरा चाहिँ वन जङ्गलबाट सङ्कलन कम गर्छौँ अचेल। त्यो चाहिँ ज्वलनशील पदार्थ चाहिँ जङ्गलमा रह्यो। त्यस पछाडि बढ्दो टेम्परेचर, अहिलेको तापक्रम र अनि हावाको गति, यो सबै कुराले गर्दाखेरि चाहिँ आगलागीका घटनाहरू बढिराखेका छन्। र आगलागीका घटना चाहिँ यस हेर्ने हो, यसको चाहिँ सेटेलाइट इमेजहरूमा नि हेर्ने हो भनेदेखि तराई, चुरे क्षेत्र र मध्य पहाडमै बढी छ। र यो भएका घटनाहरू पनि कस्तो ठाउँमा छ भन्दाखेरि बस्तीको नजिक, बाटोघाटो गोरेटोहरू चाहिँ त्यहाँबाट पास भएकै ठाउँमै, यो दूर दराजमा चाहिँ एकदम रिमोट एरियामा भन्दा पनि मानवीय बस्तीकै आसपासको जङ्गलमा चाहिँ बढी आगलागी भएछ भनेपछि यो चाहिँ हाम्रो मानवीय अलिकति हेलचेक्राइँ, त्रुटि, अलिकति व्यवस्थाका कारणले नै यो भएको हुनाले यसमा चाहिँ अहिले सचेतनाका मूलकका कुराहरू नै प्रमुख छन्। यसलाई चाहिँ अब हामीसँग भएको जनशक्ति, स्रोत साधनले चाहिँ हामी फायर फाइटिङ गर्न चाहिँ म्यासिभ रूपमा चाहिँ गर्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि डढेलो लाग्नै नदिउँ, नलागोस् भनेर हामी सचेत हौँ भन्ने बारेमा चाहिँ सूचना प्रवाह गर्ने विषय नै प्रमुख छ। र अहिले चाहिँ मन्त्रालयले चाहिँ गरिराखेको चाहिँ ठोस प्रयास भन्नुभयो भने पनि त्यही सूचना प्रवाह, सचेतनाका विषयहरू चाहिँ रेडियो एफएमहरूमा पनि तपाईँ जिल्ला जिल्लामा सबैतिर चाहिँ बजिराखेको सुन्नुहुन्छ।
तर प्रवक्ताज्यू, अब यो सूचना होइन, सूचना जनचेतनाले त अहिले यो डढेलो लागिरहेको अवस्थामा यसले त काम गरेन नि त होइन, एग्रेसिभली नै लाग्नुपर्ने देखिन्छ नि त।
जति सक्दो हजुर हजुर, यो चाहिँ अब
यसका लागि चाहिँ के छ, मन्त्रालयले त्यस्तो केही कार्यक्रमहरू बनाएको छैन? जस्तो यहाँले भनिसक्नु भएको छ, जस्तो म्यासिभ रूपमा हामी चाहिँ जान सक्दैनौँ, स्रोत साधन हामीसँग छैन भनेर भन्नुभयो, तर त्यतातिर त सरकारले अगाडि नै चाहिँ त पूर्व तयारी नै गर्नुपर्ने होइन र यो समय नै त्यस्तै हो।
हो, यो पर्याप्त पूर्व तयारी चाहिँ हाम्रा विपदमा, सबै खाले विपदमा, अब केही समय पछाडि बर्खा लागेपछि आउँछ, विपदमा पूर्व तयारी पर्याप्त चाहिँ छैन भन्ने नै बुझिन्छ। किन भन्दाखेरि हिजो मात्रै तपाईँकै टेलिभिजनबाट पनि न्युज आएको थियो। अब जब हाम्रो नेपाली सेनाको चाहिँ झन्डै चाहिँ 1 लाखको जनशक्ति बाटामा फरेस्ट फायरमा चाहिँ वेल ट्रेन जनशक्ति कति छ भन्दाखेरि 1600 जना चाहिँ। त्यस्तै चाहिँ सशस्त्र प्रहरी बलमा चाहिँ उहाँहरूको 40-45 हजारको बलमा चाहिँ गणमै चाहिँ यो चाहिँ विपदमा जुझ्ने कति छ भन्दाखेरि 200। अब त्यही जनशक्तिलाई पनि पर्याप्त मात्रामा चाहिँ फेरि फरेस्ट फायरमा हामी नर्मल लुगा, नर्मल जुत्ता, नर्मल टोपी लाएर चाहिँ फरेस्ट फायरमा जानु भनेको त एकदम जोखिम मोल्नु हो। त्यसो हुँदाखेरि त्यस्ता दुर्घटनाहरू पनि भइराखेका छन् फायर आगो निभाउन जाँदाखेरि। त्यसो हुँदाखेरि उनीहरूलाई चाहिँ वेल इक्विप्ड चाहिँ खालका चाहिँ ड्रेस, औजार, सरसामान चाहिँ हामीले उपलब्ध गराउन सकेको छैनौँ। त्यसमा चाहिँ राज्यको चाहिँ लगानी चाहिँ आगामी दिनमा चाहिँ बढाउनै पर्छ। यो एउटा विषय त्यो रह्यो। अर्को हाम्रो नगर उन्मुख, सहर उन्मुख ठाउँमा चाहिँ बस्तीहरूमा पनि आगलागी बढिराखेको छ। त्यसलाई चाहिँ कोप गर्नको लागि, त्योसँग जुझ्नको लागि पनि पर्याप्त मात्रामा चाहिँ दमकलहरू चाहिँ हाम्रा नगरपालिकाहरू, सबै नगरपालिकाहरूसँग दमकल र दमकल प्रयोग गर्न जान्ने जनशक्ति सहित वेल इक्विप्ड हुन्थ्यो भनेदेखि यो बस्तीहरूका आगलागीहरू नियन्त्रण गर्न पनि अलिकति सहज हुन्थ्यो होला। यद्यपि जङ्गलको त हाम्रो भूगोल कठिन भूगोल छ, अब गाउँमा चाहिँ युवा जनशक्ति एकदम न्यून छ। अब चाहिँ र नाङ्गो खुट्टाले स्याउला लिएर चाहिँ आगो निभाउन गएनौ भन्नु पनि त्यो चाहिँ त्यति सान्दर्भिक हुन्न। किन भन्दाखेरि त्यो चाहिँ झन् जोखिमपूर्ण हुन्छ। त्यसो हुँदाखेरि आफ्नो सम्पत्ति जोगाउनु, सचेत रहनु नै प्रमुख हो।
प्रवक्ताज्यू, वन मन्त्रालय पनि एउटा सरकारवाला निकाय हो होइन? अब डढेलोका कारण त वन मन्त्रालयकै क्षति भएको छ नि त, वन क्षेत्र नै क्षति भएको छ, यहाँहरूकै सम्बन्धित जुन क्षेत्र क्षति भइरहेको छ धेरै जसो होइन? यहाँले दबाब क्रिएट चाहिँ गर्न किन सक्नुहुन्न त? जनशक्ति छैन होइन, स्रोत साधन छैन भन्नुहुन्छ, त्यो अनुसारको दबाब त यहाँले सिर्जना गर्न सक्नुपर्ने हो नि त।
होइन, यसमा चाहिँ हाम्रो चाहिँ होइन, मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्रीज्यूको अध्यक्षतामा हुने चाहिँ जुन केन्द्रीय विपद समिति छ त्यसको बैठकहरूमा हामीले यो कुराहरू राखेका छौँ र यसको चाहिँ यही केही दिन अगाडि भएको चाहिँ पछिल्लो बैठकले पनि राज्यका सबै निकायहरूलाई चाहिँ यसमा चाहिँ लाग्नलाई अनुरोध गर्ने, त्यस पछाडि चाहिँ तत्काल राहत र चाहिँ उद्धारको लागि चाहिँ जसको चाहिँ घरबास क्षति भएको छ त्यसको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले तिनटैले मिलेर काम गर्ने र तत्काल चाहिँ फ्रन्ट लाइनमा चाहिँ स्थानीय पालिकाहरूलाई चाहिँ त्यसको चाहिँ अभिलेखहरू चाहिँ सङ्कलन गर्ने र चाहिँ को वास्तविक पीडित र त्यसलाई राज्यले कसरी चाहिँ एड्रेस गर्नुपर्छ भन्ने बारेमा तथ्य तथ्याङ्कहरू सूचनाहरू चाहिँ प्रवाह गर्ने भनेर यस किसिमको चाहिँ सबैले मिलेर गर्ने भनेर निर्णयहरू पनि भएका छन् र त्यो चाहिँ सबैलाई चाहिँ अपिल पनि गरिएको छ र हाम्रो मन्त्रालयको तर्फबाट पनि त्यहाँ चाहिँ कुराहरू राखिएको छ र त्यो विषय चाहिँ हामीले चाहिँ सबैलाई आम चाहिँ उपभोक्ता मुख्य रूपमा चाहिँ सामुदायिक वन समूहहरूमा पनि वन समूहहरू चाहिँ सचेत रहेर चाहिँ आफ्नो वन जङ्गलमा आगो लाग्न नदिउँ। अब वनको डढेलोले वन क्षेत्र विनाश भयो भन्दा पनि त्यो चाहिँ बस्तीमा आएर चाहिँ भएको मानवीय र भौतिक क्षति चाहिँ झन् भयावह छ, जसले गर्दाखेरि मान्छेको चाहिँ घाँस बाँसै उठेको विषय, त्यसमा हामी चाहिँ अझ चाहिँ सचेत हुनुपर्ने चाहिँ विषय छ। त्यसो हुँदाखेरि यो चाहिँ आगो त जङ्गलमा पनि नलागोस्, तर जङ्गलमा लागेको आगोले झन् चाहिँ गाउँ बस्ती चाहिँ भएर चाहिँ मान्छेको चाहिँ बसोबासै चाहिँ विनाश हुनेमा चाहिँ त्यसमा चाहिँ राज्यको चाहिँ विशेष ध्यान जानैपर्छ र घटना भएकाहरूलाई चाहिँ उचित क्षतिपूर्तिहरूको विषय पनि चाहिँ यो उठान भएको छ र मलाई लाग्छ राज्यले उपयुक्त उसबाट चाहिँ यसलाई एड्रेस पनि गर्छ आफ्नो स्रोत साधनले भ्याएसम्म।
प्रवक्ताज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ, यहाँले समय दिनुभयो यसका लागि धन्यवाद।
हस्, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुंगाना। आज हामीले पछिल्लो समय विकराल बन्दै गएको वन डढेलो र आगलागी नियन्त्रण र व्यवस्थापनमा कस्तो पहल भइरहेको छ लगायत विषयमा दुईजना अतिथिसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।